राजनेताको भूमिकामा रवि लामिछानेले आफूलाई उभ्याएका छन् अहिले। होइन, बालेन्द्र कुलमानको पनि त योगदान हो, अब सुदन गुरुङकै योगदान छ त्यहाँ। सुदन गुरुङ तपाईँको रवि लामिछानेलाई भेट्न पुगे, कारागारमै भेट्न पुगे, कारागारमा म पनि भेट्न पुगेको थिएँ रवि लामिछानेलाई। अहिले रवि लामिछानेले लिइरहेको जो प्रतिबद्धता हो, यो प्रतिबद्धता प्रचण्डजीको निम्ति अभिभावकीय भूमिकामा प्रस्तुत हुनुपर्ने खालको रवि लामिछानेको प्रतिबद्धता हो यो। होइन, अब बाजी
कोही घन्टी बजाउँदै हिँड्ने, कोही लौरोले ठटाउँदै हिँड्ने, कोही चाहिँ चिम्बाल्दै हिँड्ने, त्यो थियो त स्थिति त।
रवि लामिछानेले
48 घन्टा अगाडिसम्मको स्थिति, 72 घन्टा अगाडिसम्मको स्थिति हेर्नुहोस् त।
हो डेफिनेटली। अब रवि लामिछानेले बाजी मारे भन्दा पनि जनअपेक्षित भावनालाई रवि लामिछानेले सम्बोधन गरे। मलाई रवि लामिछानेले भनेका थिए, निमकान्तजी म जेलबाट बाहिर आएँ भने सबै समस्याहरू समाधान गर्छु, मैले सबैलाई जोड्छु, एक ढिक्का बनाएर चुनावमा जाने हो, सङ्गठित भएर चुनावमा जाने हो, त्यसको विकल्पै छैन। पुरानाहरूलाई आउनै दिनु हुँदैन, जो मिलेर आउन खोज्छन् पुरानाहरू पनि उनीहरूलाई स्वागत छ। नयाँ शक्तिलाई सुदृढ बनाएर अगाडि बढ्ने हो।
एउटा निर्वाचनका लागि भने नमिलौँ, I'm sorry, स्वार्थका लागि भए नमिलौँ, तर यो एउटा युगका लागि मिल्ने हो भने मिल्नुहोस्, मैले के त्याग गर्नुपर्छ म तयार छु भनेर उनी त सबै नाङ्गो हुन तयार भएर उनले चाहिँ सार्वजनिक प्रस्ताव राखेका थिए। फाइनल्ली त्यतातिर गयो। तपाईँले यसलाई रवि लामिछानेको त्याग भन्नुहोस्, समानता भन्नुहोस् या पहल कदमी जे भन्नुहोस्, यसले चाहिँ साँच्चैकै एउटा युग परिवर्तनको कोसे ढुङ्गा यो बिन्दु या रवि लामिछानेको यो प्रयत्न साबित भयो भने उनलाई चाहिँ कहाँ उभ्यायो त? जस्तो उनले त ठ्याक्कै राजकीय पद त कुनै प्राप्त गर्नेवाला देखिएन, बनाउनेवाला देखियो, प्रधानमन्त्री बनाउनेवाला देखियो, उनी सभापति रहने भए। यसलाई कसरी मूल्याङ्कन गर्छ होला इतिहासले?
होइन, मैले देखेँ के हो भने यस त्यही हो, ठ्याक्कै रवि लामिछानेको भूमिका मैले ठ्याक्कै भन्दै थिएँ, तपाईँको मुखबाट आइहाल्यो, प्रश्नकै क्रममा ल्याउनु भयो।
क्या एउटा राजनेता भन्न मिल्यो?
राजनेताको भूमिकामा रवि लामिछानेले आफूलाई उभ्याएका छन् अहिले। यो भूमिकामा पुराना राजनीतिक दलका नेताहरू रवि लामिछानेलाई उछिनेर अगाडि बढ्न सक्छन्, अझ ठाउँ छ। प्रचण्डले त्यो भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। युवाहरूलाई गर्न दिउँ, जनताको आशा पनि यही छ, त्यो भूमिकामा प्रस्तुत गर्न सक्नुहुन्छ नि त प्रचण्डले। पटक पटक 3 पटक त प्रधानमन्त्री बनिसक्नुभयो, अझ पनि कति लोभ देखाउनुहुन्छ। आखिर उहाँको चाहना भनेको त देश रूपान्तरण हो, सबै क्षेत्रमा रूपान्तरण। 17,000 जनताको बलिदानी के को लागि त? सबै क्षेत्रमा रूपान्तरणको निम्ति। प्रचण्डको चाहना सपना त यही हो नि त। त्यो सपना पुरा गर्नको निम्ति तपाईँ अलिकति सम्झना गर्नुहोस् त, यही रवि लामिछानेले सञ्चारकर्मीको भूमिकामा हुँदाखेरि प्रचण्डजीको बारेमा बोलेको भिडियो हेर्नु भएको छ, सुन्नु भएको छ?
चितवनै पुगेर बोल्या हो क्यारे त्यो त, अझ पृष्ठभूमिमा चितवन छ त्यो बोल्दाखेरि।
हो नै, पृष्ठभूमिको त त्यो तपाईँको पछि बनाइएको हो, त्यो न्यु के अरे त्यो सञ्चारकर्मीकै भूमिकामा रवि लामिछानेले आफूलाई प्रस्तुत गर्दाखेरि बोल्या हो। अस्ति चितवनको ब्याकग्राउन्ड देखाएर ट्याक्क आवाज चाहिँ त्यो पुरानो तर तस्बिर चाहिँ त्यो चितवनको भाषणको गाडीको हुटमा उभिएर बोलेको आजभोलि भाइरल छ, आजभोलि भाइरल छ त्यो।
हो ए त्यो पनि बनाएको छ क्यारे अस्ति। ओके
त त्यो प्रचण्डको टाउको तोकिएको हो, उहाँको टाउको तोकेर टाउको मूल्य तोकिएको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रमुख प्रतिपक्षी दलको भूमिकामा माधव नेपाल हुनुहुन्थ्यो त्यो बेला, प्रचण्डहरूको टाउको मूल्य तोकिने बेला। के को निम्ति टाउको मूल्य तोकिएको थियो? प्रचण्डजीको त्याग के थियो? प्रचण्डजीको प्रतिबद्धता के थियो? त प्रचण्डजीको त्यो बेलाको प्रतिबद्धता र अहिले रवि लामिछानेको प्रतिबद्धतामा भिन्नता के छ? कहाँनिर भिन्नता छ? प्रचण्डजीले आफ्नो प्रतिबद्धता पुरा गर्नको निम्ति 10 वर्षसम्म जनताको हातमा हतियार बोकाउनु भयो। रवि लामिछानेले जनताको हातमा हतियार त बोकाएका छैनन् त। त्यसकारण पनि रवि लामिछानेलाई अहिले रवि लामिछानेले लिइरहेको जो प्रतिबद्धता हो, यो प्रतिबद्धता प्रचण्डजीको निम्ति अभिभावकीय भूमिकामा प्रस्तुत हुनुपर्ने खालको रवि लामिछानेको प्रतिबद्धता हो यो। प्रचण्डले 17,000 जनताको रगतको बलिदानी गराउँदा पनि प्राप्त नगरेको प्रतिबद्धता थियो त, प्रतिबद्धता त प्राप्त गर्न सक्नु भएन उहाँले।
हो, त्यही त, झन्डै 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 छिन्न भिन्न भइसकेको थियो नि। बालेनले देश विकास पार्टी खोलेर बाटो लगाइसकेका रहेछन्, पार्टी कार्यालय खोलिसकेका रहेछन्, 2 दिन त म्याराथन टक नै उनले चलाए।
हो त
कुलमानले त उज्यालो नेपाल पार्टी खोलेर एउटा डमी मान्छेलाई अध्यक्ष बनाएर सारा चिज गरिसकेकै हो उज्यालो नेपाल। र रवि लामिछाने आएर जुन एउटा निर्णायक पहल कदमी लिए नि, बाजी मारे नि त रवि लामिछानेले होइन? यो कुरामा छिन्न भिन्न हुन्थ्यो नि, कोही घन्टी बजाउँदै हिँड्ने, कोही लौरोले ठटाउँदै हिँड्ने, कोही चाहिँ चिम बाल्दै हिँड्ने, त्यो थियो त स्थिति त।
होइन, अब बाजी रवि लामिछाने
48 घन्टा अगाडिसम्मको स्थिति, 72 घन्टा अगाडिसम्मको स्थिति हेर्नुहोस् त।
हो डेफिनेटली। अब रवि लामिछानेले बाजी मारे भन्दा पनि जनअपेक्षित भावनालाई रवि लामिछानेले सम्बोधन गरे, प्रतिबद्धता त्यहाँ देख्छु मैले रवि लामिछाने।
यसको क्रेडिट हामीले रविलाई मात्र दिने कि बालेन र कुलमानहरूलाई पनि दिने? यो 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 इनिसिएसनको है,
होइन, बालेन्द्र कुलमानको पनि त योगदान हो। अब सुदन गुरुङकै योगदान छ त्यहाँ। सुदन गुरुङ तपाईँको रवि लामिछानेलाई भेट्न पुगे, कारागारमै भेट्न पुगे, कारागारमा म पनि भेट्न पुगेको थिएँ रवि लामिछानेलाई। म भेट्न गएको बेलामा मलाई रवि लामिछानेले जे भने सुदन गुरुङलाई पनि त त्यही भने होला नि पक्कै पनि। म त त्यो बुझ्नु पर्यो नि त। मलाई रवि लामिछानेले भनेका थिए, निमकान्तजी म जेलबाट बाहिर आएँ भने सबै समस्याहरू समाधान गर्छु, मैले सबैलाई जोड्छु, एक ढिक्का बनाएर चुनावमा जाने हो, सङ्गठित भएर चुनावमा जाने हो, त्यसको विकल्पै छैन। पुरानाहरूलाई आउनै दिनु हुँदैन, जो मिलेर आउन खोज्छन् पुरानाहरू पनि उनीहरूलाई स्वागत छ। नयाँ शक्तिलाई सुदृढ बनाएर अगाडि बढ्ने हो, यसमा हामी सफल हुन्छौँ।
त्यो जेलमै बस्दा भनेका थिए है, तपाईँसँग पनि भनेका थिए है रवि लामिछानेले त्यो कुरा।
चुनाव जेलमै मसँग बोलेको कुरा हो। अब यही कुरो पक्कै पनि सुदनलाई पनि त बोले होला नि त उनले। सुदन बाहिर निस्किँदा बित्तिकै अब यो छुट्छु भन्ने कुरामा उनी आशावादी थिए। मलाई पनि कता कता आशा जागेको थियो, किनभने परिवर्तित अवस्था छ,